नमस्कार दर्शकवृन्द, सधैँ झैँ आज पनि म एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भएको छु। तपाईहरुको कमेन्टमा चाहिँ जसको स्टोरी हो उहाँले भन्दा राम्रो हुन्थ्यो भनेर कमेन्ट मैले धेरै देखेको थिएँ। किनभने उहाँहरू चाहिँ एकदम टाढा टाढा हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँसम्म आउने सम्भव छैन। त्यसै कारणले उहाँहरूले चाहिँ मलाई लेखेर पठाउनुहुन्छ, त्यही भएर चाहिँ मैले हजुरहरूमा प्रस्तुत गरिरहेको हो। आजको स्टोरी चाहिँ के छ भने एउटा दाइले पठाउनु भएको छ, उहाँको श्रीमती चाहिँ प्रेग्नेन्ट अवस्थामा बितेपछि चाहिँ कसरी किचकन्ने भयो, कसरी चाहिँ गाउँको भनौँ न एउटा टिचरलाई खायो भनेर भन्ने अवस्थामा छ। एउटा टिचरै खानु भएको थियो अरे क्या, त्यो उहाँको श्रीमतीले चाहिँ किचकन्डे भएर चाहिँ। अनि त्यो स्टोरी चाहिँ म सुरु गर्न चाहन्छु। योभन्दा लगभग 30-35 वर्ष अगाडिकै कुरा अरे। अनि भनौँ न त्यहाँनिर चाहिँ कस्तो उहाँको गाउँ चाहिँ एकदम दुर्गम है, उहाँको गाउँ नखुलाउनु भन्नुभएको छ, एकदम दुर्गम ठाउँमा थियो अरे। जस्तै मानिलिउँ त्यहाँनिर चाहिँ कस्तो भने मोटर बाटोहरू नपुगेको, त्यस्तो अब हस्पिटलहरू के अरे पर्याप्त नभएको होइन। अनि उहाँको श्रीमती चाहिँ प्रेग्नेन्ट हुनुभएछ। उहाँको चाहिँ एउटा जेठो छोरो चाहिँ लगभग 7-8 वर्षको चाहिँ जेठो छोरो भनौँ न थियो अरे। अनि त्यसपछि अनि अब नि अर्को सन्तान जन्माउने क्रममा चाहिँ उहाँको श्रीमती प्रेग्नेन्ट भएपछि उहाँको श्रीमतीलाई एक दिन चाहिँ अचानक व्यथा लाग्यो भनौँ न, अब बच्चा पाउने व्यथा लागेछ। अनि गाउँको दिदीबहिनीहरू नि आउनुभयो, अनि गाउँको अलि दुई चारजना नै आउनुभयो अरे। एकदम छटपटी, एकदम पीडा भएछ त्यो दिन चाहिँ उहाँलाई है, एकदम पीडा भएछ। त्यो अब पाउनै नसक्ने स्थिति जस्तो भएछ भनौँ न। अनि त्यहाँको गाउँले दिदीहरू पनि के भयो भने आत्तिनु भयो, अब त सक्दैन, अब त जसरी हुन्छ सदरमुकाम लिएरै जानुपर्छ, डोकामा बोकेर भए पनि खोइ ब्लिडिङ मात्रै धेरै भइरहेछ, धेरै भइरहेछ भनेर भन्नुभयो अरे। उहाँ बाहिरै बसिरहनु भएको थियो अरे। अनि उहाँलाई चाहिँ गाउँलेले सबैले साइला साइला भन्नुहुन्थ्यो अरे। अन्त त्यो अर्को दाईहरूले चाहिँ जा जा साइला डोको खोजेर ले गाउँमा भने उहाँको घरमा चाहिँ त्यस्तो त्यो बोक्ने डोको चाहिँ मान्छे बोकेर सदरमुकामसम्म पुऱ्याउने डोको चाहिँ अलि त्यो उहरू हालेको घोचाहरू हालेर अलि अर्कै बनाएको हुन्थ्यो अरे। अनि त्यो भएपछि जा जा साइला डोको बोकेर ले, के अरे डोको खोजेर ले भनेर भन्नुभयो अरे। अनि हुन्छ भनेर उहाँ चाहिँ हतार हतार डोको खोज्न जानुभएछ गाउँतिर भनौँ न, डोको खोज्न गाउँतिर जानुभएछ। अनि त्यो पुरै छटपट्टि अनि ब्लिडिङ चाहिँ एकदम भइरहेको थियो अरे क्या उहाँको चाहिँ, एकदम भइरहेको थियो। अनि अब दिदीहरू त्यो अब आउने दिदीहरू गाउँको दिदी बहिनीहरू महिलाहरू आउनुहुन्छ नि त त्यहाँ त्यो हुने बेला, सुत्केरी हुने बेला। अनि उहाँहरू एकदमै आत्तिँदै बाहिर निस्किनु भयो अरे है, निस्किनु भयो अरे। अनि उहाँ पनि आत्तिँदै डोको खोज्न जानुभएछ। अनि जानु भइसकेपछि उहाँले गाउँभरि खोज्यो भनौँ न, डोको लिन लगभग उहाँलाई डोको लिएर आउन लगभग 30 मिनट जति लागेको थियो अरे, 30 मिनट जति लागेको थियो अरे। अनि हसाङ र पसाङ डोको लिएर आइपुग्नु भयो घरमा त है। अब घरमा आइपुग्नु भयो अरे। अब दुःखको कुरो चाहिँ के भने अब मैले उहाँको स्टोरी पढिरहँदा नि झन् मलाई त कस्तो भक्कानिएर आएको थियो क्या तपाईँहरूको। अनि उहाँ डोको लिएर ठ्याक्क पिरिमी बिसाउनु भयो। अब दुःखको कुरो चाहिँ कस्तो भने उहाँको श्रीमती चाहिँ त्यति बेर रहनु भएन क्या, बितिसक्नु भएछ। अब उहाँलाई कस्तो भयो होला भनौँ न, डोको खोजेर त ल्याउनु भयो, अनि उहाँको श्रीमती चाहिँ बितिसक्नु भएछ। अनि दिदीहरूले अनि अरू दाईहरूले समातेर बाहिर निकाल्दै हुनुहुँदो रहेछ क्या उहाँको लासलाई। भनेपछि उहाँ एकदम भक्कान्ने र त्यो डोको त भनौँ न त्यहीँनिर भक्लक्कै छोडेर भक्लक्कै लड्नु भयो अरे क्या, उहाँ त्यहीँ आँगनमै लड्नु भयो अरे। त्यो अब त्यस्तो पीडा सहन त अब जो कोहीले अलिक सहन सक्दैन त्यो क्षण भनेको। त्यही माथि अनि उहाँको बेबी थियो पेटमा होइन, अनि एकदमै गाह्रो भयो भनौँ न उहाँलाई, एकदमै गाह्रो भयो, एकदम भक्कानेर लड्नुभयो। अनि त्यसपछि अब कस्तो भयो भने त्यो प्रेग्नेन्ट अवस्थाको अब हल्ला भयो त्यहाँ, अब यस्तरी बित्यो भने अब एउटा हस्पिटलको कारणले एउटा भनौँ न एउटा महिलाको अकालमा ज्यान, पहिला पहिला त्यस्तो धेरै महिलाहरूको त्यस्तरी अकालमा ज्यान जान्थ्यो अरे तपाईँको है। त्यो अब हस्पिटल नजिक नहुनको कारणले गर्दाखेरि गाउँमा हुन्छ नि त अब कोही बेला कि त्यो बच्चाहरू उल्टो बस्या हुन्छ के हुन्छ अरे, त्यो हरेक हुन्छ अरे होइन। त्यस्तो कारणले गर्दाखेरि अब उहाँले अब केही बोल्न सक्ने स्थिति छैन, उहाँले पुरै छोड्यो, उहाँ बेहोस अवस्थामै हुनुहुन्छ अरे, बेहोस जस्तै अवस्थामा हुनुहुन्छ अरे।
अनि के भएछ भने अब त्यहाँ अब हल्ला गऱ्यो, अब त राखेर भएन, संस्कार्नु पऱ्यो भन्ने जस्तो भयो। अनि कस्तो भने पेटमा बच्चा भएको महिलालाई डेथ भएपछि चाहिँ कस्तो छ अरे भने जलाउन मिल्दैन है, जलाएर त्यो अब जलाएर खरानी बनाउनै नमिल्ने, अब घाटमा लगेर जलाउन नमिल्ने भन्ने कुरा भएर सबैजनाको। अनि त्यहाँनिर चाहिँ एउटा पाखा थियो अरे कि, एउटा पाखा जस्तो थियो अरे। अनि सबैजनाले चाहिँ अब यो पाखामा लगेर ऊ त्यो संस्कार दिउँ न त, गाडिदिउँ, सबैजना मिलेर गाडिदिउँ भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि त्यो त्यति बेला अलिअलि भनौँ न, त्यति बेला अब सुनिरहनु भएको छ उहाँले के गरेँ मैले उसलाई बचाउन सकिनँ भन्ने मात्रै पीडा छ, उहाँ एकदमै रोइरहनु भएको छ अरे। अनि त्यो भएपछि अनि उसले चाहिँ उहाँले अब बोल्नु पऱ्यो, आफ्नो श्रीमती त अब संस्कार्नु पऱ्यो होइन। अब अनि के भन्नुभएछ भने उहाँले चाहिँ होइन म मेरै बारीमा गाड्छु भनेर भन्नुभयो कि म मेरै बारीमा गाड्छु, म हरेकचोटि जाँदाखेरि मैले एउटा फुल चढाउन पाऊँ, ऊ मात्र होइन मेरो सन्तान छ उसको पेटमा, म मेरै बारीमा गाड्छु, म एउटा जे होस् म उसकै यादमा उसलाई देख्दा देख्दै म यो अर्को छोरालाई हुर्काएर बस्छु म भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या, रुँदै रुँदै त्यसरी भन्नुभयो अरे होइन। अनि भनिसकेपछि अब गाउँले सबैले पनि अब कस्तो भने अब उसको श्रीमानको इच्छा पुरा गरिदिउँ न त, उसकै बारीमा गाडिदिउँ भन्ने जस्तो कुरा गर्नुभयो अरे क्या, बारीमा गाडिदिउँ भन्ने जस्तो कुरा गर्नुभयो अरे। अनि भइसकेपछि अनि अब के भने अब उहाँ त त्यो कस्तो त्यो क्षणमा उहाँ त्यो पुरै थिरिन सक्ने अवस्थै छैन अरे होइन। अब सबै गाउँलेहरू जम्मा भइसक्यो, गाउँलेहरूले नै उ गरे। अनि नभन्दै अब घरबाट त्यस्तै भनौँ बिहानकै पख थियो अरे भनौँ, बिहानकै पख भन्दाखेरि त्यस्तै 11 जति बज्यो अरे बिहानको। अनि 11 जति बजेपछि अब घाम पनि अलिक मजाले लाग्यो अरे। त्यहाँनिर चाहिँ कस्तो अरे भने घाम नि अबेलै झुल्किने अनि अस्ताउन नि 2 बजीतिरै अस्ताइदिन्थ्यो अरे कि घाम पनि अलिक छिटै छिटै रात परे जस्तो त्यो ओझेल भनौँ न, घाम देख्नलाई अलिक गाह्रै। अनि त्यो भएपछि त्यस्तो भयो अरे। अनि उहाँ अब भक्कानिरहनु भएको छ, उहाँलाई सम्हाल्नु भयो अलिजनाले। अनि त्यो 7-8 वर्षको बेबीलाई चाहिँ अब त्यस्तोसँग थाहा थिएन अरे। अब थाहा थिएन भन्दा नि उसलाई मम्मी मरेको त्यस्तो पीडा चिन्तै छैन भनौँ, त्यति अलिक बुझ्ने टाइम पनि नभएको भएर उसलाई थाहा छ अब मम्मी बित्यो भन्ने थाहा छ उसलाई, मम्मी बितेपछि के हुन्छ, आउँदैन, अब फेरि आउँदैन, मम्मी कहिले नै आउँदैन भन्ने चाहिँ उसलाई थाहा छैन क्या बरा। अनि रुन चाहिँ रोइरहेछ अरे। अनि अब बाउले त्यो छोरोलाई अँगालो मारेर रोइरहेछ। अनि गाउँलेहरूले उसलाई सम्झाइरहनु भएको छ अरे, उहाँलाई दाइलाई होइन सम्झाइरहनु भएको छ अरे। अनि अब त्यसपछि अब भनौँ न अब लास त चलाउनु पऱ्यो घरबाट भनेपछि लास चलाउनु भएछ गाउँको सबैजनाले। लासहरू चलाइसकेपछि अनि त्यहाँबाट अब भनौँ न उहाँकै बारीमा गएर ठ्याक्क त्यो त्यहाँनिर चाहिँ कस्तो भने 3 डोबाटो जस्तो पर्थ्यो अरे। त्यहाँ 3 डोबाटो भन्नाले यताबाट नि आउने उताबाट नि आउने बाटो, त्यहाँनिर चाहिँ उहाँहरूको सिरान पाटो भन्ने थियो अरे। अनि त्यो सिरान पाटो चाहिँ अलिक फरक रहेछ क्या, अलिक ठुलो पाटो थियो अरे। अनि त्यहीँनिर गाड्छु भनेर जस्तो भयो अरे कि त्यहीँनिर नै अब गाड्नु पऱ्यो भन्ने भयो अरे। अब ठुलैमा होस् म उसलाई यहीँनिर राख्छु भन्ने जस्तो कुरा भयो अरे। अनि पहिल्यैदेखि पनि दिदीले के भन्नुहुन्थ्यो अरे नि, मलाई यो मेरो भागमा जिउनी पारिदेऊ भने चाहिँ मलाई सिरान पाटो पारिदेऊ ल भनेर भन्थ्यो अरे कि। त्यो उहाँलाई त्यो मर्नु रहेछ कि के भएर हो कि के हो होइन, उहाँलाई त्यो सिरान पाटो त्यस्तो मन पर्थ्यो अरे क्या। उहाँको बारीको त्यो अलि फरक पनि अलि राम्रो अनि कमाइहरू पनि अलि राम्रो हुन्थ्यो अरे क्या त्यो पाटोमा चाहिँ। अनि उहाँले चाहिँ त्यस्तो भन्नुहुन्थ्यो अरे, त्यो मर्नुभन्दा अगाडितिर मलाई के गरे जिउनी हुन्छ नि त अब गाउँतिर त अब छोराछोरीलाई सम्पत्ति दिन्छ, दिइसकेपछि चाहिँ अनि बाबुआमाको भागमा एउटा जिउनी राख्ने भन्ने हुन्छ। त्यो बेला चाहिँ त्यो जिउनी पारिदियो भने चाहिँ मलाई यही सिरान पाटो पारिदियो ल, अरू केही नतिर भन्थ्यो अरे क्या बुढालाई, आफ्नो बुढालाई। अनि त्यहाँबाट त्यो कुरा सम्झेर त झन् यस्तो रुनु भएछ दाइ क्या। अब त्यो हुन्छ नि त मान्छे बितेपछि चाहिँ उहाँहरूले गरेको कुराहरू, पहिला पहिला गरेको कुराहरू, पहिला पहिला गरेको गरिसकेपछि चाहिँ त्यही कुराहरूलाई सम्झेर चाहिँ धेरै आँसु झर्छ, धेरै रुनु मन लाग्छ अरे है, त्यस्तै हुन्छ लगभग। अनि त्यस्तो भन्नुभएको थियो अरे। अनि त्यो भन्नुभएपछि चाहिँ अनि अब सबै गाउँले मिल्यो गाड्नु भयो, त्यो दिन गाड्नु भयो। गाडिसकेपछि चाहिँ कस्तो भने अब आएर जुठो बार्नुपर्ने, जुठो बार्ने चाहिँ अब सानो छोराले के राख्नु भनेर, हुन त बुढालाई जुठो लाग्दैन थियो अरे कि, तपाईँको श्रीमतीको जुठो लाग्दैन थियो अरे। अब कस्तो छ हाम्रो नेपालको चलन चाहिँ भने तपाईँहरूलाई थाहा नै होला। अब श्रीमान मऱ्यो भने चाहिँ श्रीमती पुरै सेतो कपडामा सिन्दुर पुसेर चुरा फुतालेर बस्नुपर्छ होइन। अब यदि श्रीमती बित्यो भने चाहिँ श्रीमानलाई जुठो नै लाग्दैन, त्यस्तो छ क्या हाम्रो समाज फेरि। अनि लाग्दैन थियो अरे। अनि गाउँलेहरूले पनि तँ बस्न मिल्दैन भन्नुभयो अरे। उहाँले जबरजस्ती म बाँड्छु मेरो श्रीमतीको जुठो भनेर, उहाँले अत्याधिक माया गर्ने अरे कि श्रीमतीलाई चाहिँ भनेपछि अत्याधिक माया गर्ने। अनि म बाँड्छु मेरो श्रीमतीको जुठो भनेर अनि छोरालाई कोरा राख्नु भयो अरे। अनि पिण्डाको सार्दम भन्ने चाहिँ उहाँले गर्नुभएछ कोरा जुठो बाँड्दा। अनि कपाल सपाल खौरेर आफै बस्नुभयो अरे। त्यस्तो धेरै माया गर्ने। अब अरूको श्रीमान भइदियो भए फुक्का भएर बस्थ्यो, छोरा तिँदै थियो होइन, फुक्कै भएर बस्थ्यो। अनि त्यो बाबुले अब त्यो सानो बाबुले फेरि भात पकाएर पनि खान नसक्ने अवस्था छ नि त। अब 8 वर्षको बच्चा भनेर त कत्रो चाहिँ हुन्छ र, त्यो बडा आगो नि राम्रोसँग सल्काउन सक्दैन। अनि त्यसपछि अब उहाँले आफ्नै बाउ नै बसेपछि त जे होस् पकाएर दिन्छु भन्ने सोच्नु भएर अनि त्यो अब जुठो बार्ने क्रममा त्यस्तो फेरि बाबुको त्यो उहाँको जेठो छोराको पढाइ चाहिँ एकदम राम्रो अरे कि, एकदम राम्रो थियो अरे। अनि त्यो भनौँ न जहिले पनि स्कुलमा फर्स्ट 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 आउने अरे। अनि योपालि नि फर्स्टै आउँछ होला भन्ने जस्तो सोचिरहनु भएको थियो अरे। अनि अब त्यस्तो घटना घटिहाल्यो, अब स्कुल जानु पनि पाइएन 13-14 दिन होइन, 14 दिन कि 15-16 दिनै जान पाइएन। अनि त्यो भएपछि जुठो बार्ने क्रममा बसिरहेको थियो। अब त्यो भएर त्यो दिन बेलुका कस्तो भयो अरे भने त्यो अब उहाँहरू त अब जुठो बारेर बसिरहनु भएको छ, गाउँलेहरू सबैजना छ है। उहाँलाई चाहिँ कस्तो अरे भने बेलुका भित्र पस्दा पनि कस्तो भने त्यो चिच्याएको क्या, त्यो बिहान चिच्याएको आमै आयो म मरेँ, त्यो अब भनौँ न मलाई गाह्रो भयो त्यस्तो भने मात्रै झझल्को आउने अरे कि उहाँलाई चाहिँ। त्यो आँसु, उहाँको आँसु रोकिएकै छैन अरे कि, उहाँको त्यो आँसु चाहिँ त्यो रोक्नै सकेको छैन अरे। त्यो भित्र के गरी बसेँ त्यो म कहाँ छु भने जस्तै त्यो हावामै छु, म हावामै बसिरहेको छु, म चाहिँ घरमा छैन, म कहाँ छु भने जस्तो त्यो बेचैन भएको छ अरे उहाँको मन। त्यो भक्कान्या छ अरे, भित्रैबाट चाहिँ भक्कानिरहेको छ अरे क्या उहाँलाई। त्यो अब भनौँ न त्यस्तो घटना घटिरहेछ, अब के चाहिँ गर्ने त भनेर। अनि त्यो सँगसँगै रोइरहनु भएको थियो। अनि बाहिरबाट कस्तो आवाज आयो भने बाहिर एकदम आत्तिएर कोही मान्छे भनौँ न, कोही मान्छे अब महिलाहरू नै कोही रोएर चिच्याइरहेछ, मलाई एकदम गाह्रो भइरहेछ भने जस्तो जुन बिहानको छटपटी थियो नि उहाँको, उहाँ सुत्केरी हुँदाको बिहानको छटपटी जस्तै आवाज आयो अरे क्या बाहिरबाट। उहाँहरू सबजना भित्र रुँगेर बसिरहनु भएको छ, त्यो बाहिरबाट त्यस्तो आवाज आयो अरे। अनि सबले नोटिस गरे, एकैछिन नोटिस गरे, के हो त है यस्तो भनेर भन्यो। अनि नभन्दा यो कस्तो हुन्छ भने यो 13 दिनसम्म त्यो कामभरि चाहिँ त्यो आत्मा भनौँ न 1 वर्षसम्म नै बस्छ अरे त्यो घरमा चाहिँ आत्माहरू, जस्तै मरेपछि आत्माहरू त्यसरी बस्छ अरे। त्यहीमाथि प्रेग्नेन्ट अवस्थामा बितेपछि चाहिँ त्यो एउटा चाहिँ यो एकदम डेन्जर आत्मा भनौँ किचकन्डीको पनि खुट्टा पछाडि फर्केको र अनि एउटा खुट्टा चाहिँ हुँदैन अरे। प्रेग्नेन्ट अवस्थामा मरेको मान्छे किचकन्डी हुँदाखेरि चाहिँ खुट्टा पछाडि फर्केकै हुन्छ अरे। किनभने उसले त्यो खुट्टा पछाडि फर्किनुको कारण चाहिँ एउटा भनौँ न पाप जस्तै हो अरे क्या त्यो। उसले मर्दा पनि ऊ स्वर्गमा जान नपाएपछि चाहिँ त्यो पाप नै हो अरे क्या त्यो, अब बच्चासँगै बित्यो नि त भन्ने हो। अनि हुन्छ अरे त्यस्तो आवाज आयो, आवाज आएपछि गाउँले नि सबैले सुने, रुङ्न त्यो उहाँहरूलाई रुङ्न बस्नेहरूले नि सबैले सुने। सुनिसकेपछि अब के हो त है यस्तो भनेर भन्ने हो हल्ला त भयो गाउँमा होइन। अनि हल्ला भइसकेपछि अनि अब एकैछिन रोएर त्यसपछि हरायो है। अनि नर्मल अब त्यसपछि सुत्यो, सबैजना सुत्यो। उहाँ चाहिँ अब भक्कानिएर भनौँ न अब त्यो सुत्नै सकेको छैन रातभरि, सुत्नै सकेको छैन अरे। अनि छोरालाई हेर्नु नि आँसु झर्छ अरे, अब सम्झे पनि आँसु झर्छ अरे। अनि उहाँले चाहिँ विगतमा के के भन्थ्यो, उहाँले के के गर्थ्यो होइन, त्यो सबै हुन्थ्यो अरे। उहाँले त अझ छोरा भए भइहाल्यो, छोरा छँदैछ भइहाल्यो नि भन्नुभएको थियो अरे क्या बच्चा पाउँदा नि होइन। उहाँलाई चाहिँ उहाँको श्रीमानलाई त एकदम छोरीको रहर अरे कि मान्छेले अब फेरि छोरा भएन भनेर चाहिँ त्यस्तो धेरै सन्तान पाउने गर्छ। तर उहाँको नि अब दुईवटा सन्तान त ठिक हो, पाउनु पर्ने थियो होइन, तर पनि एकदम छोरीको रहर गर्थ्यो अरे क्या उहाँले चाहिँ। त्यो अरूको घरतिर छोरी देखेर पनि छोरी भयो भने यस्तो गर्छ उस्तो गर्छ, कामहरू सघाउँछ, तपाईँ कहीँ बाहिर गयो भने मलाई साथी हुन्छ, छोरा भनेको त कहीँ हिँड्छ हिँड्छ त्यस्तो भनेर कुरा गर्नुहुन्थ्यो अरे। अनि त्यही कुराहरू चाहिँ सम्झेर उहाँ भक्कानिनु हुँदो रहेछ क्या, एकदम रातभरि त्यही कुराहरू खेल्यो अरे मनमा उ गरेर अरे होइन। त्यो उहाँलाई त्यो केही करायो कस्तो त्यो डर भन्ने छैन अरे क्या, त्यो के हो र आए पनि मेरै श्रीमती आउने त हो नि भन्ने छ अरे क्या उहाँलाई। त्यसपछि चाहिँ अनि बिहान भयो, बिहान भएपछि धारासारामा जानुभयो अरे। अब त्यो खानेकुरा भनौँ न, कुरा बसेको छोरालाई खानेकुरा खुवाउनु भयो। त्यसपछि बसिरहनु भएको थियो अरे। त्यसपछि गाउँमा एउटा अलि भनौँ न त्यहाँनिर चाहिँ कति भने त्यो गाउँमा चाहिँ कस्तो थियो अरे भने एउटा टिचर हुनुहुन्थ्यो अरे सर है, अनि उहाँको नाम चाहिँ रमेश भन्ने हुन्थ्यो। उहाँ चाहिँ एकदमै अब जल्दो बल्दो, जसको पढ्दा पनि आटाकुटुक गर्ने, अनि त्यहाँबाट उहाँको छोरा अब जहिले फर्स्ट हुने भएपछि उहाँलाई एकदमै माया, उहाँको छोरालाई एकदम माया गर्नुहुन्थ्यो अरे क्या उहाँले, टिचरले, स्कुलको टिचर भयो। अनि त्यसपछि उहाँ आउनुभएछ कि त्यस्तो खबर सुन्नुभयो, उहाँको चाहिँ गाउँ पल्लो गाउँ थियो अरे होइन। खबर सुनेपछि आउनुभयो, आउनु भएर उहाँ पनि एकदम भकानिनु भयो अरे क्या। अब त्यो बच्चाको अवस्था देखेर तपाईँको भनौँ न त्यत्रो 8 वर्षको बच्चा त्यो अब कत्रो चाहिँ हुन्छ भनौँ न, अब 8 वर्षको बच्चाले अब त्यस्तो के दिया भनौँ न जुठो बारेर बसिरहेछ, कपाल खौरेर सेतो कपडामा बसिरहँदाखेरि उहाँले आँसु रोक्नै सक्नु भएन त। उहाँ नि आएर आउन बित्तिकै रुन थाल्नु भएछ क्या। टिचर हो एउटा, स्ट्रङ हुनुपर्ने होइन। अनि रुन थाल्नु भएछ। रुन थाल्नु भएपछि कस्तो भयो भने अनि त्यहाँ अब सम्झाइ बुझाइ गर्नुभएछ, यस्तै हो उस्तै हो भनेर। अलि उहाँ त पढे लेखेको पनि अलि बुझाइ पनि, यस्तो गर्नु हुँदैन, घात नगर, अब तिमीले छोडा भनेर बस्नुपर्छ, छोरालाई हुर्काउनुपर्छ तिमीले, छोराको पढाइ एकदम राम्रो छ, भोलि पर्सि गएर यसले नै तिमीलाई पाल्छ भनेर उहाँको उहाँलाई सम्झाउनु भयो अरे क्या टिचरले, सम्झाउनु भयो अरे। अनि त्यति बेर दिउँसोकै अवस्थामा त्यो भनौँ न त्यो चोटाबाट क्या, चोटाबाट एकदम चिच्याएको जस्तो आवाज आयो अरे क्या। त्यो उहाँको घरको चोटाबाट एकदम चिच्याएको जस्तो आवाज आयो अरे। आवाज आएपछि सबैजनाको ध्यान त्यता गएछ। अनि उहाँ टिचरले नै भन्नुभयो अरे, राम्रोसँग भन्नुभयो अरे क्या, कस्तो भने यो एउटा आत्मा हो, उहाँकै आत्मा भड्किरहेको होला, त्यहीपछि यस्तो अवस्थामा बितेपछि यस्तो हुन्छ यस्तो हुन्छ भनेर भन्नुभयो अरे होइन। यस्तो हुन्छ, अब यो केही डराउनु पर्दैन, उहाँको आत्मा चाहिँ एक वर्षसम्म नै घर वरिपरि नै घुमिरहेको हुन्छ अरे, हामीले पनि पढ्नु पनि पर्छ यस्तो कुराहरू भन्ने जस्तो कुरा गर्नुभयो अरे होइन। अनि त्यही उहाँकै मात्रै राम्रै, उहाँको श्रीमतीको विषयमा नि उहाँले केही नराम्रो भन्नु भएन, राम्रै मात्रै भन्नुभयो अरे, राम्रै मात्रै भन्नुभयो, राम्रो मात्रै भन्नुभयो अरे। अनि त्यो जस्तै मलाई जहाँसम्म लाग्छ अहिले आउँछ एकछिनपछि कुरा चाहिँ होइन। अनि उहाँले चाहिँ सुनिरहनु भएको जस्तो लाग्यो। जस्तो अब उहाँ गए पनि उहाँको शरीर एउटा बिते पनि, शरीर लगेर गारे पनि उहाँको आत्मा चाहिँ त्यही घरभित्रै रहेछ भनौँ न। अब त्यो टिचरले भनेको पनि सुनिरहनु। अनि त्यस्तै त्यस्तै क्रममा अब अरू त उहाँले केही लेख्नु भएको छैन, अरू केही दशकले तर्सायोहरूको कुरा केही लेख्नु भएको छैन होइन। नलेखेपछि अनि अब 7 दिनको यो भनौँ न बिचरा पुऱ्याउने, बिचरा पुऱ्याउने भन्नुहुन्छ। त्यो गाउँतिर चाहिँ त्यस्तो भन्छन् क्या, त्यो बिचरा पुऱ्याउने गाउँले सबैले बिचराहरू ल्याउने अनि दिने हुन्छ क्या त्यो अब 7 दिनको काम भन्ने। अनि कस्तो भयो अरे भने तपाईँको टिचरले पनि अब बिचरा त ल्याउनु पर्ने होइन, टिचरले पनि बिचरा ल्याउनु पर्ने। अब त्यो बाउहरू त्यस्तो भइरहेछ, अब दाइलाई त त्यो एकदमै पीडा छ होइन, पीडा अब सहनै सकेको छैन, सहनै नसकेपछि अनि कस्तो अरे भने दाइ चाहिँ जो मान्छे घरमा भेट्न आए पनि रोइदिइहाल्ने अरे क्या। अब केटा मान्छे त स्ट्रङ हुनुपर्ने। मैले पनि गाउँतिर कति हाम्रै चेलीबेटीहरूको श्रीमान बित्दा के अरे चेलीबेटीहरू बित्दा पनि अब श्रीमानहरूले कति खुलस्त एक दुई दिन मात्रै चिन्ता मान्ने, त्यसपछि हाँसेर मजाले गफ गरिरहेको देखिरहेको सुनिरहेको हुने। तर उहाँको यो पढ्दाखेरि चाहिँ मलाई नै आँसु झरेको थियो क्या, उहाँले लेखेर पठाउनु भएको चिजहरू पढ्दाखेरि चाहिँ एकदम क्या जो भेटे पनि आँसु झरिहाल्ने रे उहाँले त्यो गरेका विगतमा गरेका कुराहरू याद गर्दै। अनि मेन कुरो त छोरो त उहाँको अगाडि पर्नै नहुने अरे क्या। छोरा परेपछि त्यो उहाँले रोक्नै सकेको थिएन। त्यो उहाँको आँखा पनि त्यो रुँदा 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 सुन्निएर यत्रो यत्रो भइसकेको थियो अरे क्या तपाईँको त्यो। अनि सब गाउँले सबैले कराउनु थाल्यो, तैँले यस्तो घात गरेर हुँदैन, मर्ने त मरिहालेर गइहाल्यो, अब तैँले छोरा भनेर बस्नुपर्छ, छोरा तैँ रोइस् भने छोराले के गर्ने, तैँले यस्तो घात गरिस् भने छोराले के गर्छ, छोरा को भनेर बस्छ, त्यस्तो त्यस्तो भनेर सम्झाउने रे उहाँलाई। उहाँ अनि भनौँ न त्यति भनेपछि अनि उहाँ अब हकानो छुट्थ्यो अरे क्या उहाँलाई। अनि त्यो क्रममा अब लगभग 7 दिन बितेछ। 7 दिनसम्म पनि उहाँको चाहिँ कस्तो भने त्यो खरानीहरू राख्छन् क्या त्यो बाहिर मान्छे बितेपछि। अनि उहाँको राख्दाखेरि चाहिँ त्यो एउटा कस्तो भने यो टक्क परे यस्तो 5वटैको पाल जस्तो थियो अरे। अब त्यो के जिउत बन्यो भन्ने कुरा नै हो होइन, बितेपछि के जिउत भने 5वटै यो नङ्ग्राको ठ्याक्क हातको नङ्ग्राको जस्तो ठ्याक्क डाम थियो अरे त्यो खरानीमा नि। अनि आएर अलिअलि दचकहरू त दिन्थ्यो अरे बाहिर कोही हिँडे जस्तो टडक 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 आवाजहरू त आउने रे है बाहिर, त्यो 7 दिनभित्रमै आउने रे, उ गर्ने रे। अनि अब 7 दिनको क्रममा चाहिँ अब टिचर, अब उहाँको टिचर चाहिँ कस्तो अवस्थामा भएछ भने अब त्यहाँनिर गाउँले त कसैले नभेटेको होइन, उहाँको टिचरले उहाँको श्रीमती किचकन्या भएको चाहिँ उहाँको टिचरले भेट्नु भएछ। अनि कसरी भने अब यहाँ एकदम दुःख लाग्दो कुरा छ, दुःख लाग्दो कुरा आउँदैछ तपाईँहरूको होइन। उहाँले चाहिँ एउटा कल्पना गर्नुभएको छ भनौँ न के अरे। अनि त्यसपछि चाहिँ कस्तो भएर भने 7 दिनको दिन बिचरा लिएर आउनुपर्ने, टिचर चाहिँ दिउँसो स्कुल गएर अब बेलुका भनौँ न बेलुका बेलुका साँझ साँझ पखमै भनौँ, साँझ साँझ पख नै फुर्सद भएर साँझ साँझ पखमै पुऱ्याइदिन्छु भनेर भन्नुभएछ क्या। अनि भनिसकेपछि अनि उहाँ टिचर चाहिँ त्यो कस्तो भएर भने अब टिचर चाहिँ अब बेलुका साँझ विचार पुऱ्याउन आउने टाइममा एउटा त्यो चाहिँ एउटा गाउँले दाइले ठ्याक्क बाटामा भेट्नुभयो। भेटेपछि त्यो सधैँ उहाँ त्यो रोडको बाटो हिँड्नुहुन्थ्यो अरे, त्यो दिन चाहिँ त्यो बारीको बाटो क्या, उहाँको श्रीमती गारेको त्यो बारीको बाटो, त्यहाँनिर तिनडो बाटो पनि थियो अरे। त्यहाँनिर पहिल्यैदेखि अलिअलि त्यहाँनिर चाहिँ केही लाग्ने, घामको झुल्कोहरूतिर केही लाग्ने त्यस्तो अवस्था पनि थियो अरे है, घामको झुल्कोहरूतिर केही लाग्ने, त्यो कोही जान नहुने त्यस्तोहरू थियो अरे। अनि त्यहाँनिर चाहिँ एउटा डोबाटे भन्ने लाग्थ्यो अरे, डोबाटे भन्ने लाग्थ्यो अरे। डोबाटे भन्ने चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो चाहिँ कस्तो अवस्थामा लाग्छ भने यस्तै सुत्केरी अवस्थाहरूमै लाग्छ क्या त्यस्तो चाहिँ डोबाटे। अनि डोबाटे फुक्छ। डोबाटे चाहिँ कस्तो मान्छेले फुक्ने हो भने फेरि त्यो मन्त्र जानेर फुक्ने होइन। जस्तै मानिलिउँ मलाई ढाडपेट दुख्यो अब ऊ गऱ्यो भने चाहिँ कस्तो भने मेरो कास्ट अब भण्डारी हो अथवा राउत हो, जे कास्ट हो त्यही कास्टले चाहिँ धुप सल्काएर तिमी पर पर बस्देऊ, तिमी पर सरेर बस्देऊ भनिदियो भने चाहिँ त्यो विषय हुने क्या फेरि त्यो चाहिँ मन्त्र नचाहिने। त्यो डोबाटे लाग्दा चाहिँ कस्तो भने त्यो मन्त्रहरू जस्तो अब जान्ने झाँक्री ल्याएर फुक्नु नपर्ने त्यति भनौँ न। अब कुन जातलाई त्यो ढाडपेट दुखिरहेछ, कुन जातलाई के भइरहेछ, त्यही जातले चाहिँ त्यही एउटै कास्टको एउटै काका हुन्छ, ठुल्बा हुन्छ, उहाँहरूले नै धुप सल्काएर त्यस्तो पञ्चायती भएपछि चाहिँ निको हुन्थ्यो क्या। यहाँ डोबाटे भन्ने चाहिँ एकदम डेन्जर लाग्थ्यो अरे त्यही नि त्यो डोबाटोमा त्यस्तो लाग्थ्यो अरे। अनि साथ साथमा हस्याङ र पस्याङ गर्दै एउटा हातमा पोको बोकेर टिचर आउनु भएछ होइन। टिचर आउनु भइसकेपछि अनि त्यहाँबाट एउटा दाइले भेट्नुभएछ। अनि भनौँ न उहाँलाई त सर सर भन्ने, अनि कता हो सर यति बेर भनेछ। अनि उहाँले चाहिँ त्यही अब भनौँ न दाइ त्यो उहाँ श्रीमती बितेको दाइको घरको दाइको नाम लिनुभयो अरे साइला साइला भनेर। अनि त्यहाँबाट त्यही माथि साइला कहाँ जाउँ भने म दिउँसो भ्याइनँ अनि विचार गर्नु। अनि किन तल्लो रोडको बाटो नजानु भएको त, यो बाटो त तर्साउँछ है, अलि विचार गरेर जानु भनेर भन्नुभयो अरे त्यो मान्छेले। अन्त होइन ठिक छ म पुगिहाल्छु भन्यो। अलिकति टाढै थियो अरे क्या त्यो, पुग्नुपर्ने चाहिँ आधी घन्टा जस्तो लाग्थ्यो अरे उहाँको घर पुग्नु। अनि म पुगिहाल्छु छिटै, केही हुँदैन भनेर भन्नुभयो अरे। अनि उहाँले टर्च पनि बोक्नु भएको छ अरे हातमा, त्यो अब रात पर्छ भनेर थाहा भयो। अनि टर्च पनि लाइट पनि बोक्नु भएको अरे। त्यो लाइट चाहिँ कस्तो हुन्थ्यो अरे भने त्यो ब्याट्री हाल्ने टाइपको लाइट हुन्थ्यो अरे क्या त्यो बेला, दुईवटा ब्याट्री त्यत्रो ठुलो ब्याट्री हाल्ने अनि बाल्ने, त्यो टर्च पनि बोक्नु भएको अरे। अनि बोक्नु भएपछि अनि सर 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 गइरहेको थियो अरे। उहाँ टर्च बाल्दै हिँडिरहँदाखेरि कस्तो भने ठ्याक्क राम्री रातो भनौँ न रातो ब्लाउज अनि त्यहाँबाट साडी जस्तो अनि रातो पछ्यौरा ओढेर होइन, सिन्दुर पनि पुरा ढकमक्क हालेर, कपाल पनि राम्रो लामो है, अनि त्यो एकदम बेहुली हुन्छ नि, अब हाम्रो बेहुली बनाइन्छ नि, बेहुलीको सिँगार पटार गरिन्छ नि, सेम त्यस्तै अवस्थामा टक्क त्यो डोबाटोमा बसिरहनु भएको रहेछ अरे। त्यही डोबाटोमा है बसिरहनु भएको रहेछ अरे। अनि बसिरहनु भएपछि उहाँको हातमा एउटा टर्च पनि छ अरे, लाइट है, त्यो महिलाको हातमा एउटा टर्च लाइट पनि छ अरे। अनि भनेपछि अनि त्यो दाइ के अरे टिचरले चाहिँ सोध्नुभयो अरे, कता हिँड्नुभयो यति बेला यति अँध्यारोमा एक्लै बसिरहनु भएको छ भनेर यस्तै टर्च देखाएर एकदम राम्री छ अरे क्या उहाँ चाहिँ, एकदम राम्री सुन्दरी। अनि भनिसकेपछि उहाँले उहाँकै श्रीमानको नाम लिएछ भनौँ न, उहाँकै श्रीमती रहेछ अथवा पछि थाहा भयो त्यो चाहिँ अब श्रीमतीको आत्मा रहेछ। तर अनि उहाँकै श्रीमानको म माथि साइलाकासम्म जाउँ भने हेर्नु न मेरो त टर्चै बिग्रियो भनेर टर्च ठ्याकठ्याक र ठुकठुक पार्न थाल्नु पऱ्यो कि टर्चै बिग्रियो भने ए म पनि त्यहीँ जान्ला, ल हिँड्नुहोस् जाउँ मसँगै भन्नुभएछ क्या टिचरले है। भनिसकेपछि उहाँ हिँड्नुभएछ दुईजना होइन, दुईजनै हिँड्नुभएछ। हिँडेपछि कस्तो भएर नि अलिकति पर पुगेको छ अरे, मलाई फिल भएर कि उहाँ चाहिँ भुइँमा, उहाँले भुइँमा खुट्टा टेकिरहेको छैन, उहाँ चाहिँ उडेर हिँडिरहेको छ जस्तो भएर कि उहाँको भुइँमा खुट्टा नै छैन जस्तो भन्ने फिल भएर कि। अनि सर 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 हिँडिरहनु भएको छ होइन, मस्त हिँडिरहनु भएको छ, उहाँलाई त्यस्तो फिल भयो अरे। फिल भएपछि उहाँको भुइँमा खुट्टा चाहिँ टेकेको छैन अरे, तर truck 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 आवाज आइरहेछ अरे क्या तपाईँको है, आवाज चाहिँ त्यस्तो आइरहेछ अरे क्या त्यो उहाँको त्यो भनौँ आवाज चाहिँ त्यो ट्रक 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 त्यो अलि अनौठो आवाज आइरहेछ अरे, नर्मल मान्छे हिँड्ने भन्दा अलि अनौठो आवाज आइरहेछ अरे होइन। आइसकेपछि अनि उहाँलाई एकदम डर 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 लागेर क्या टिचरलाई, ओहो को हो त है यो मान्छे, कस्तो आवाज आइरहेछ भनेर। अनि त्यहाँबाट उहाँले सोच्दा सोच्दा उहाँले भने के सोच्नु भएको सर भनेर क्या उहाँलाई चिने जस्तो, के सोच्नु भएको सर भनेर भने होइन तपाईँको आवाज कस्तो ट्रक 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 आइरहेछ अनि त्यही सोच्दैछु। ए के अरे मेरो चप्पलै यस्तो छ, यो अलिकति म नर्मल हिँडे पनि यस्तै आवाज आउँछ भनेर है। अनि भनिसकेपछि अलि अलि ढुक्क पऱ्यो, अलि आँट आयो अरे। त्यसपछि फेरि अगाडि बढ्दाखेरि कस्तो भएर भने उहाँको मनमा लागेर त अलिक अनौठो हावामा तैरिरहेको जस्तो फिल हुन्छ अरे क्या उहाँलाई त, त्यो केटी त हावामै तैरिरहेको भुइँमा खुट्टै छैन जस्तो फिल हुन्छ अरे उहाँ जति। अनि त्यहाँपछि अलिक फास्ट हिँड्नु भएछ क्या उहाँ चाहिँ, अलिक फास्ट हिँड्न थाल्नु भएछ क्या टिचर चाहिँ, अलिक फास्ट हिँड्यो अरे उहाँभन्दा अगाडि पुग्छ अरे। पुगिसकेपछि उहाँलाई भयो अब चाहिँ केही न केही डाउट लाग्यो क्या उहाँलाई, अब टिचर हो अलिक बाठै हुनुहुन्छ नि त। अनि डाउट लागेपछि चाहिँ त्यहाँनिर अब भनौँ न यस्तो उकालो चढ्नुपर्ने, अब भिर भिर जस्तो नि थियो अरे। अनि त्यो भिर कटेपछि चाहिँ एउटा सम्म चौर जस्तो त्यहाँनिर चाहिँ भनौँ न दुईवटा बरपिपलको रुख अनि चौतारी जस्तो थियो अरे क्या, त्यो ठ्याक्क भिर कट्यो भने। अनि त्यो म छिटछिटो गरेँ चौतारीमा पुग्छु भन्ने सोचले उहाँ जानुभयो अरे, उहाँभन्दा अगाडि छ अरे। भइसकेपछि डाउट लाग्यो मलाई, डाउट लाग्यो, टर्च उहाँसँग मात्रै छ, उहाँले देखाइरहनु भएको छ। अनि त्यो जति डाउट लाग्यो नि उहाँ बाटो एकदम बाटो होइन, अनि साट्ट खुट्टामा लाइट बालिदिनु भएको छ क्या उहाँ, जुन त्यो महिलाको सट्ट टिचरले खुट्टामा लाइट बाल्दाखेरि तपाईँको एक साइड एकपट्टिको खुट्टा पछाडि फर्किया छ, अनि अर्को पट्टिको खुट्टा त छँदै छैन अरे कि, एउटा मात्रै छ अरे खुट्टा तपाईँको है। अनि उहाँको सातो पुत्लो उडेछ है त्यसपछि त है भएन, उहाँ ठक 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 काम्न थाल्नु पऱ्यो क्या, लाइट यस्तो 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 भएर क्या त्यो उहाँ कामेर डरले। अनि त्यहाँ के भयो दाइ भन्नु, त्यो कस्तो आवाज नि के भयो दाइ भनेर त्यहाँपछि झन् झस्याङ्ग हुनुभएछ क्या उहाँ, होइन केही भएको छैन भनेर भन्नुभयो अरे। अनि त्यस पछाडि भनौँ न अब हिँड्नुभयो, हिँड्नु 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 टक्कै हिँड्नु भएको थियो, ठ्याक्क चौतारी चौतारी ठ्याक्क आइपुग्यो। चौतारी आइपुगिसकेपछि चाहिँ अनि मलाई एकदम डर भइसक्यो, अब यो भूत हो किचकन्ने हो, अब यसले मलाई खान्छ भन्ने त त्यो भइसक्यो, उहाँलाई यस्तो भइसक्यो। अनि भइसकेपछि चाहिँ अनि चौतारीमा ठ्याक्क पुग्नुभयो। अब चौतारीमा पुगिसकेपछि अनि उहाँलाई त अब के भएछ भने अब यसको म रूप हेर्छु भन्ने जस्तै भएछ क्या, त्यो बेहोसै अवस्थामा भइसक्यो। अन्त यस्तै ठ्याक्क अनुहारमा लाइट बालिदिनु भएछ क्या उहाँले, त्यो काउँदा काउँदै ठ्याक्कै अनुहारमा लाइट बालिदिनु भएछ। अनुहारमा लाइट बाल्दा त भन्नुहुन्छ तपाईँ पनि, अनुहार कस्तो रे भने यो एक साइड पुरै डढिस्या रहेछ अरे, अनुहार जलेको क्या, त्यो जलेको मान्छेको जस्तो एक साइड पुरै जलेको रहेछ अरे। अनुहारमा बाल्दा ठ्याक्क उहाँभन्दा अगाडि नै भएर क्या उहाँ अनुहारमा बाल्दा, अनि एक साइड अनुहारको यो एक साइड भने यतापट्टि साइड चाहिँ पुरै रगतै रगत रे, जुन त्यो खुट्टा नभएको उहाँको खुट्टा नभएको साइड चाहिँ रगतै रगत जस्तो देख्नुभयो। अनि कपाल त भन्नुहुन्छ भने यस्तो डरलाग्दो रे, कपाल त जर्र उडिरहेछ अरे क्या, हावा नै आएको छैन रे, त्यस्तो फिजारिरहेछ अरे क्या उहाँको कपाल। उहाँ त भद्रकै भन्नु न, त्यो अब के देखेँ मैले भने जस्तो भयो। उहाँनिर त्यो ठक्कर सासै रोक्यो अरे, सास त्यो चिच्याउन खोज्दा पनि तपाईँको उहाँको सासै निस्केन अरे क्या, उहाँ टिचरको चाहिँ सासै निस्केन अरे होइन। सासै ननिस्केपछि चाहिँ अनि उहाँले त्यो टर्च बाल्दा बाल्दै कान्नु भएन। अनि उहाँले त्यो तडपिँदै क्या, त्यो तडपेको त्यो जुन उहाँ सुत्केरी अवस्थामा बित्नुभयो त्यस्तै तडपिँदै त्यो चिच्याउँदै त्यो त्यस्तो चिच्चाहटमा उहाँको घाँटी क्याप्पै समात्नु भएछ। त्यो घाँटी क्र्याप्पै समात्नु भएपछि अनि यसरी यो तुलुङ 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 झुन्डाउनु भएछ कि, झुन्डाउनु भयो अरे होइन। अनि झुन्डाउनु भयो अरे। अनि भएपछि भनौँ न त्यो रात अब के भयो भनेर चाहिँ उहाँको चाहिँ त्यो भयो। त्यसपछि अब गाउँमा हो हल्ला भयो अरे, अब टिचर हिजै गएको है, टिचर नि त्यहाँ आइपुगेन होइन, नआइपुगेपछि त्यो घरसम्म आइपुगेन, नआइपुगेपछि चाहिँ अनि अब कसो भने टिचर चाहिँ हिजै गएको भनेर उताबाट आउँदाखेरि खोज्दै आउँदाखेरि छैन होइन, उहाँ रोडको बाटो खोज्नु भएछ। अनि एउटा दाइले भोलिपल्ट चाहिँ कस्तो भन्नुभयो भने एउटा दाइले टिचर त यो डबाटोको बाटो जानुभएको थियो, मैले नजानु है सर त भनेको थिएँ, न कतै के भयो कि क्या हो भनेर त्यो दाइले भन्नुभयो। त्यही काम गरेर घरमा उहाँको अब टिचरको आफन्तहरू पनि आएपछि अनि आइसकेपछि चाहिँ अनि त्यो अनि खोज्दै जानुभएछ क्या गाउँलेहरू सबजना भएर खोज्दै खोज्दै जानुभएछ। खोज्दै जाँदाखेरि ठ्याक्क त्यो बरपिपलको बोटमा उहाँको टिचरको जुत्ता छ अरे, टिचरको कपडा छ अरे, अनि त्यो पोको चामल र 100 रुपियाँ पैसा बोकेको छ त्यो बिचरा लानलाई, त्यो पोको छ अरे। अनि टोपी जहिले एउटा छर्के पारेर टोपी लाउनुहुन्थ्यो अरे क्या उहाँले चाहिँ, अनि त्यो टोपी छ अरे, मान्छे छैन अरे है। त्यो भएपछि मान्छे छैन अरे। अनि अब भनौँ न त्यो मान्छे नभएपछि त्यति मात्रै भयो दृश्य, त्यति मात्रै हो। अब उहाँले अरू पनि लेखेर पठाउनु भएको छ कसरी चाहिँ उहाँले त्यो घाँटी गाँठीको थाहा पाउनुभयो के भयो भनेर होइन। यो भिडियो एकदमै लामो होला जस्तो भयो, त्यही भएर चाहिँ मैले अब भनौँ न तपाईँहरूलाई यहीँनिर भने अब यसको सेकेन्ड पार्ट चाहिँ म अब एक दुई दिनमा लिएर आउनेछु। उहाँले अझै यो उहाँको कुरा धेरै छ, उहाँले धेरै सताउनु भएको थियो अरे, अनि उहाँले चाहिँ एकदम माया गर्ने श्रीमती, त्यस्तो भएपछि उहाँको कुराहरू म सब कम्प्लिट भन्छु तपाईँहरूलाई होइन। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।